आज पानीघट्टा चालक संगठनले भारी संख्यामा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका केन्द्रीय सदस्य बिष्णु गोले, मिरिक महकुमा सांगठनिक सचिव नौराज छेत्री र मिरिक महकुमा उपाध्यक्ष सन्तोष सुब्बाको उपस्थितिमा नयाँ सोच अनि नयाँ विचारलाई समर्थन जनाएको छ।
चक्काजाम बनाएर अन्त।
होइन, यहाँ निक्लेर क्या?
ग्यादरिङ भन्नु खोजेको।
म तिमीलाई माथिबाट
ओ अनिल,
त्यहाँबाट माथि उयोसम्म राख्नु
यहाँ खालि भन, हामीलाई उहाँले चाहिँ यस्तो कि अब अहिले जुन चाहिँ फिलहाल चलिआएको यसको लागि इलेक्सनमा चाहिँ हामी अनिक थापाज्यूलाई चाहिँ सघाउँछौँ। हामीलाई पनि केही सुविधा होस्, हामी चालकहरूलाई चाहिँ अहिलेसम्म कोही केही आएन, त्यसै पोहोर पनि हामी एलबिडब्ल्यूहरूले सहायता दिनुपर्छ भन्ने कुरो मात्रै हो, बुझ्यौ त?
5-6 मिनटमा आएर जाउँ न त अन्त।
हामीले बुझ्नु त नबुझी लाटा उभिएर त के फाइदा भएन नि त।
आज एकजना ड्राइभरलाई होइन, हुन त सबै हामी जनमुक्ति मोर्चै हो, तर एउटा ड्राइभर युनियन चाहिँ हामी आज उहाँहरूलाई सपोर्ट गर्छौँ, उहाँले पनि हामीलाई गर्नुपर्छ भन्ने मात्रै।
नमस्कार दर्शकवृन्द, अहिले हामी उपस्थित छौँ मिरिक महकुमा अन्तर्गत तराईको पानीघट्टा।
विष्णु सर, सेन्ट्रल कमिटीको विष्णु सर, विष्णु गोलेज्यूलाई हामी सम्बोधन गर्दै पानीघट्टा चालक सङ्गठन जति पनि हामी सदस्यहरू छ, आज हामी उहाँलाई एउटा उहाँको अनुमति लिँदै हामी यसपालिको इलेक्सन जुन चाहिँ हाम्रो छ है बिनय खेमा, उहाँहरूलाई प्रत्येक हामी ड्राइभरहरूले सपोर्ट गरिरहेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा दुईलाई सघाउने निर्णय लिनुभएको हामी यहाँनिर उहाँहरूसँग केही
र विशेष कुरो के भने दुःख सुखमा हो, हामी डल्लै सपोर्ट गर्छौँ, तर हामी एकजना ड्राइभरलाई पर्दा कोही बोलिदिँदैन, एउटा लाइसेन्स बनाउनु पर्दा कोही बोलिदिँदैन, सबैपट्टि टर्चरै टर्चर छ। तर हामी ड्राइभरहरूलाई पनि केही सुविधा हुनुपर्यो होइन। विशेष गरेर हाम्रो अब यो रेजिस्ट्रेसन भएको यहाँनिर हाम्रो पानीघट्टा चालक सङ्गठनको युनियनको हाम्रो यो सिन्डिकेट हो। त्यसमा तपाईँहरूले जति पनि अटोको, बसको, मारुति भेनको सबै चालक सङ्गठनहरू चाहिँ तपाईँहरूलाई हामी सपोर्ट गर्दैछौँ र जतिजना छ तपाईँहरूले हामीलाई साथ दिनु।
ग्रहण कार्यक्रम भइरहेको छ र
प्रेसिडेन्ट सेक्रेटरी आउनुहोस् अगाडि सबै।
गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिका सदस्य बिष्णु गोले साथै महकुमा साङ्गठनिक सचिवद्वारा चाहिँ झन्डा ग्रहण कार्य भइरहेको छ र चालक सङ्गठनलाई उहाँले झन्डा ग्रहण गराएर आजदेखि उहाँले पनि प्रतिबद्धता गरिसक्नु भएको छ कि हामी
ल थाहा पाएन, ल हामी अलिक टाढो सबै निकाल ल, भिडियो होइन फोटो खिच न।
इलेक्सन गोर्खा जनमुक्ति मोर्चा दुईलाई नै दिनेछौँ भनेर उहाँले पनि आज यस यहाँबाट प्रतिबद्धता गरिसकेको छ र हजुरहरूले यो दृश्य देखिराख्नु भएको छ। यहाँनिर हाम्रो छेत्रीज्यू, केन्द्रीय समिति सदस्य बिष्णु गोले, साथै यहाँनिर महकुमा समितिका उपाध्यक्ष सन्तोष सुब्बाज्यू हुनुहुन्छ, साथसाथै चालक सङ्गठनका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, साथसाथै उहाँका युनियनका सम्पूर्ण सदस्यहरू यहाँनिर जम्मा भइसकेका छन् र उहाँले झन्डा ग्रहण कार्यक्रम गरिसकेपछि उहाँहरूसँग पनि हामी केही बातचित गर्नेछौँ र उहाँहरूले के कस्तो विचार लिएर चाहिँ गोर्खा जनमुक्ति मोर्चा दुईलाई सघाउने निर्णय लिनुभयो भनेर।
राखेर अब हामीले
उहाँले लिने पनि गर्छ है। अनि आज जुन चाहिँ पानीघट्टा यो चालक सङ्गठनले आज जुन चाहिँ हाम्रा बिनय अनि खेमालाई जुन सघाउनु भएकोमा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट उहाँहरू जुन चाहिँ चालक सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। र विशेष के छ भन्दाखेरि जुन चालक सङ्गठनहरूको जुन समस्याहरू अहिले हामीलाई यहाँ भन्नुभयो है, अनि तपाईँहरूलाई थाहा छ हामी हाम्रो घटक दल तृणमूल कङ्ग्रेस र हामी हाम्रो घटक दल जुन उहाँसँग हामी आउने दिनहरूमा जस्तै अघिल्लो सालतिर पनि हामीले जुन चाहिँ एउटा गतिधारा स्किम भन्ने जुन सुविधाहरू हामीले दिएको थियौँ चालक सङ्गठनलाई, सायदै तपाईँहरू हामीहरूसँग जोगाजोग भएको थिएन होला 50 सालतिर।
आउनुहोस् सर। ए उल्टा भयो, उल्टा भयो।
र अब हामी यसै सङ्गठनबाट म एउटा केन्द्रीय समितिको उयो छु र आउने दिनहरूमा जुन चाहिँ तपाईँहरूलाई जुन एउटा सरकारबाट आउने जुन फेसिलिटीहरू छ त्यसमा हामी जुन चाहिँ भयो गाडीको जुन चाहिँ एउटा गतिधारा स्किमहरू छ त्यो हामी तपाईँहरूलाई दिने र विशेष तपाईँहरूलाई जानकारी भएको कुरा हो, तपाईँहरूको एउटा सङ्गठन छ, जुन सङ्गठन आजभन्दा 2 वर्ष अगाडि सायद पहिले नै तपाईँहरूलाई गरिदिएको हो।
होइन
त्यो सङ्गठनको तपाईँहरू जुन चाहिँ छ सोसाइटी जुन चाहिँ छ तपाईँहरूको सिन्डिकेट, त्यसलाई रेजिस्ट्रेसन गर्नुहोस्। अनि तपाईँहरूको चालक सङ्गठनको अर्को यो जुन सोसाइटीको साथसाथमा जुन चाहिँ एउटा युनियनसँग टाइअप हुनुपर्छ, त्यो टाइअप हामी गराइदिएको हुन्छौँ। र।